हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। म चाहिँ आज धेरै समय पछाडि मेरो गाउँतिर फर्केर आएको छु। थुबा अनि भेडा सँगसँगै यहाँ भिडियो स्टार्ट गरेँ साथीहरू। यहाँनिर चाहिँ मेरो भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ भेडा अनि त्यहाँ भेडाहरू के भन्छ भेडे नि यस्तै छ। यहाँ चाहिँ मैले भिडियो सुरु गरेँ साथीहरू। र आज सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूको लागि चाहिँ मैले धेरैभन्दा धेरै सम्झँदै यहाँबाट मैले भिडियो स्टार्ट गरेर अब भने तपाईँहरूको लागि भिडियो म लिन खोज्दैछु, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ म चाहिँ भेडा गोठालोमा आएको छु। भेडा गोठालोमा यहाँ चाहिँ यस्तो ठाउँमा छु साथीहरू म। यो चाहिँ मेरो बुढीको के भन्नुहुन्छ भने यो चाहिँ ससुराली गाउँ है। यहाँनिर भेडा थुबा पाइन्छ। यो चाहिँ मेरो बुढीको ससुराली गाउँ। यहाँ तलतिर भेडा थुबाको मालिक मालिक्नीहरू हुनुहुन्छ अनि म चाहिँ यहाँको गोठालो है। ए ल भ्या भ्या आऊ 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 ल आऊ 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 आऊ। कस्तो गनाएको हौ, त्यसका बाद मासु त मिठै हुन्छ। ल भेडा गोठालो म अनि तपाईँहरूसँग भलाकुसारी गर्दै आज आएको छु। यहाँ गलेर उकालो चढेर गलेर आएको छु साथीहरू। मेरा भेडा गोठालो सँगसँगै आज म फेरि तपाईँहरूलाई नयाँ भिडियोको साथमा आउँदैछु। हेर्दै गर्नु होला मेरो भिडियोलाई है। तर्सिँदैछ। ल साथीहरू हेर्दै गर्नु होला। यिनीहरूको घाँस चाहिँ भइसकेको छ है। यहाँनिर यहाँको गुराँसको बोट ढाल्नु भएको छ हाम्रो बुवाले। यो चाहिँ भेडाले एकदम मन पराउँदो रहेछ अनि त्यही भएर घाँस दिनको लागि झार्नु भएको रहेछ। ल भेडाहरू ल ल भेडाहरू छन्, चर्दैछन्, घाँस खाँदैछन् मजाले। यिनीहरूको बच्चा चाहिँ तल छ, ऊ तल त्यो गोठमा छ बच्चाहरू। यहाँ घाम ताप्नु ल्याएको है। अनि हिमाल पनि यहाँदेखि देखिन्छ, तर कुहिरोले ढाकिरहेछ है। ऊ पर हिमाल छ। यो चाहिँ सालधुप कि के भन्छ त्यसको बोट हो। ल साथीहरू हेर्दै गर्नु होला है। यी मजाले घाँस खाइसके। यिनीहरूको ऊन पनि बेच्नु पर्नेछ साथीहरू। अघि भेडा बाँधिरहेको थिएँ, हेर्नु जानु पर्यो। घाँस खाइसक्यो सकेन, हेरेर आउनु पर्यो है त। अघि घाँस पनि दिएको थिएँ। ल हेर्दै गर्नु होला है त के कस्तो भयो। यहाँनिर चाहिँ भेडाहरू छ, थुबाहरू। ए तर्सिँदैछ। त्यसका बाद घाँस ल्यायो भने त खुसी हुन्छ। यस्तो डाँडा मुनि छ। ल है साथीहरू